दर्शकवृन्द नमस्कार, म मधुसूदन रायमाझी। आजको पूर्वाधार परिवेश संवादमा हामीले नेपाल सरकारले अघि सारेको डिजिटल नेपालको अवधारणाको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। बढ्दो प्रविधिको प्रयोगसँगै सरकारले पछिल्लो समयमा प्रविधिको प्रयोगलाई पनि जोड दिँदै आइरहेको छ। सङ्घीय संरचना अनुसार सङ्घ, प्रदेश र स्थानीय तहले प्रविधि मैत्री वातावरण सिर्जना गर्दै सोही अनुरूपको कार्य सम्पादन गर्दै आइरहेका छन्। यसै सन्दर्भमा कागेश्वरी मनोहरा नगरपालिकाले पनि प्रविधिको प्रयोगलाई उच्च प्राथमिकताको साथ कार्य सम्पादन गर्दै आइरहेको छ। समग्र नगरपालिकाको कार्य सम्पादनसँगै नागरिकलाई सहज रूपमा सेवा प्रवाह गर्न पनि प्रविधिको प्रयोग महत्त्वपूर्ण रूपमा हुँदै आएको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीले कागेश्वरी मनोहरा नगरपालिकाका नगरप्रमुख एवं नेपाल नगरपालिका सङ्घ बागमती प्रदेशका अध्यक्ष उपेन्द्र कार्कीलाई निम्त्याएका छौँ। मेयर साहब, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद मधुसूदनजी। हजुर,
अब विशेष गरी यो सङ्घीय संरचना अनुसार तीन तहको हाम्रो अहिले सरकार क्रियाशील छ। अब यो नागरिकको प्रत्यक्ष रूपमा घर दैलोमा जोडिएको स्थानीय सरकार, जसले नागरिकहरूलाई प्रत्यक्ष रूपमा सेवा प्रवाह गर्दै आइरहेको छ, यो सन्दर्भमा यहाँको नगरपालिकाले यो डिजिटल जो प्रविधि छ, यो प्रविधिलाई चाहिँ अहिले कसरी जोडेर नगरपालिकाको कार्य सम्पादन हुँदै आइरहेको छ, विषयवस्तुको सुरुवात यहाँबाट गरौँ।
हामी अहिले 21औं शताब्दीमा हाम्रो जीवनशैलीलाई अगाडि बढाइरहेका छौँ। संसार एउटा ग्लोबलाइज भिलेजको रूपमा अगाडि बढिरहेको छ। सूचना र प्रविधिले संसारलाई यो ग्लोबल भिलेज बन्ने अवस्थामा ल्याएको हो। मानिसहरू एक सेकेन्डको भरमा जुनसुकै चाहिँ महाद्वीपमा भए पनि एकअर्कासँग तुरुन्त तुरुन्तै कम्युनिकेट गर्न सक्ने एउटा अवस्था अहिले सिर्जना भएको छ। सेटेलाइटका माध्यमबाट चन्द्रमा होस् अथवा अन्य ग्रहहरूमा भइरहेका गतिविधिलाई पनि हामी चाहिँ निहाल्न सक्ने एउटा अवस्थामा पुगेका छौँ र विज्ञान र प्रविधिले यो अवस्था सिर्जना गरेको छ र मानिसको हाम्रो दैनिक जीवनमा पनि सूचना र प्रविधिले त्यही चौतर्फी रूपमा चाहिँ एउटा चाहिँ हामीलाई सेवा र सुविधाहरू प्रदान गरिरहेको छ। र हाम्रो नगरपालिकाको कार्य सञ्चालनको कुरा अथवा नेपाल सरकारले गर्ने विभिन्न खालका कार्य सञ्चालनका कुराहरूमा पनि, चाहे त्यो प्रशासनिक क्रियाकलापमा होस्, चाहे त्यो चाहिँ तपाईँको विभिन्न विकास निर्माणका कुराहरूमा होस्, सुरक्षाका कुराहरूमा होस्, आज सूचना र प्रविधि बिना हामी ती कुराहरूलाई चाहिँ सही ढङ्गले, सहज ढङ्गले र सरल ढङ्गले चाहिँ टुङ्ग्याउन चाहिँ गाह्रो हुन्छ। र यी सबैतर्फ चाहिँ यो सूचना र प्रविधिको प्रयोगको बहुआयामिक र व्यापक एउटा चाहिँ प्रयोगहरू भइरहेको छ। कागेश्वरी मनोहरा नगरपालिकामा मैले निर्वाचनको ताका नै म जतिखेर उठेँ त्यतिखेर पनि प्रतिबद्धता व्यक्त गरेको थिएँ। म मेरो नगरपालिकालाई 21औं शताब्दी सुहाउँदो सूचना र प्रविधिमा चाहिँ आधारित भएर त्यहाँ सुशासनलाई कायम गर्ने प्रयास मैले त्यो प्रतिबद्धता व्यक्त गर्छु भनेर भनेको थिएँ। र त्यो आउने बित्तिकै हामीले यसलाई चाहिँ हेर्दाखेरि के देखियो भन्दाखेरि दुई तिनवटा चिजमा चाहिँ तत्काल हामीले सूचना र प्रविधिलाई जोडेर केही कामहरू डिजिटल एउटा चाहिँ म्युनिसिपल चाहिँ सञ्चालनको बाटोलाई चाहिँ अगाडि बढाउनु पर्ने आवश्यकता देखियो। एउटा चाहिँ हाम्रो यो नक्सा पास जनताको अत्यन्त बढी ठोकिने नगरपालिकामा र उनीहरूले बढी चाहिँ एउटा सेवा लिनुपर्ने एउटा विषय चाहिँ यो नक्सा पासको विषय, घर नक्सा पासको रहेछ।
हजुर,
त्यो गर्दाखेरि चाहिँ त्यो वडामा फाइल उठ्छ, फाइल उठेको फेरि नगरपालिकामा आउँछ, त्यसले स्वीकृति दिनुपर्छ, स्वीकृति दिएपछि त्यसको विभिन्न चरणमा मानिसहरूले चाहिँ त्यसलाई प्रिन्थ लेभलकोदेखि लिएर सबै त्यो चाहिँ नि अब्जर्भेसन गर्दै त्यसको रिपोर्टहरू पाउनु पर्ने र अन्तिममा उसले त्यो घर बनिसकेपछि निर्माण सम्पन्न पाउँछ। यो प्रोसेसमा धेरैचोटि उसले नगरपालिका र वडासँग त्यहाँको प्राविधिकहरूसँग इन्टरेक्सन गर्नुपर्ने देखियो। अब फिजिकल्ली नै सबै कुराहरू आएर त्यो गर्दाखेरि र मान्छेले यसो मैले सुने चाहिँ नि यो चाहिँ अत्यन्त लेन्दी प्रोसेस पनि भयो र यो हामीले चाहिँ दुःख पाउने मेलो भयो, नगरपालिकाले यसमा त सहज त गर्नुपर्छ भनेपछि मैले चाहिँ नि एउटा EBPS system भन्ने इलेक्ट्रोनिक माध्यमबाट नै मानिसले आफ्नो नक्साहरू वडामा पठाउन सक्ने र त्यो इलेक्ट्रोनिक माध्यमबाट नै त्यो नक्साको कुन अवस्थामा अनुगमन भयो, मूल्याङ्कन भयो र त्यसको स्वीकृति भयो भन्ने कुराहरू जानकारी चाहिँ फिडब्याक फेरि त्यो ग्राहकसम्म पुर्याउने खालको एउटा वातावरण यो EBPS सिस्टमले बनायो।
उसले त्यो जानकारी चाहिँ
यसले एउटा पेपरको प्रयोगलाई पनि कम गर्यो। दोस्रो कुरा, मानिसले घरमै बसेर मेरो अहिलेको नक्सा पासको अवस्था कहाँनिर के भइरहेको छ त भनेर जान्न पनि पायो। यो एउटा चाहिँ हामीले लागू गऱ्यौँ। यो लागू गर्दाखेरि यो प्रविधिलाई लिएर जाँदाखेरि सुरुमा अलिकति अलिअलि अलमल पनि भएको थियो।
कस्ता खालका चुनौतीहरू चाहिँ बढी हामीले सामना गर्नु पर्यो?
यसको यस्तो थियो, EBPS system लागू गर्दा चाहिँ नयाँ नक्साहरूलाई त्यहाँ हाल्ने कुरा त अब एउटा नयाँ ढङ्गले सुरु हुने भयो, त्यो ठिकै हो। तर त्योभन्दा पहिला हामीसँग बीसौँ हजार फाइलहरू चाहिँ के थियो, फिजिकल्ली कागजी हिसाबमा चाहिँ त्यो चाहिँ नि हिजो दर्ता भएर तिनले चाहिँ नक्सा सम्पूर्ण गरेर बसिरहेको फाइलहरू थियो, त्यसलाई डिजिटाइज गरेर त्यो सिस्टमभित्र इन्कर्पोरेट गर्ने कुरा चाहिँ अत्यन्त च्यालेन्जिङ थियो।
कागजी हिसाबमा थियो
करिब करिब 6 महिनाभन्दा बढी लगाएर हामीले चाहिँ त्यो फाइलहरू सबै नै डिजिटाइज गऱ्यौँ त्यसलाई चाहिँ। त्यसले गर्दा अब कसैको पनि फाइलहरूको बारेमा चाहे त्यो हिजो गाविस हुँदाखेरिको होस्, चाहे त्यो चाहिँ नि अहिले के भन्छ हाम्रो नगरपालिका भइसकेपछि नक्सा पास भएका चिजहरूको रेकर्ड कहाँ छ, अब हामीसँग एउटा कम्प्युटरको प्रविधिभित्र सफ्टवेयरमा छ।
सफ्टवेयरमा।
मानिसले त्यहाँबाट हेरेर हामीले अनुगमन गर्न सक्ने, उहाँहरूलाई केही सूचना हराए त्यहाँबाट फेरि ब्याकअप लिन सक्ने एउटा अवस्था बनेको छ। र अन्य राजस्वहरू पनि हामीले मैले अघि भने विभिन्न गेटवे मार्फत घरमा बसेर नै तपाईँले चाहिँ अथवा त्यहाँ गएर पनि आफ्नो गेटवे मार्फत बुझ्नु, त्यसले चाहिँ एउटा क्यासलेस जुन हुन्छ नि, पैसा बोकेर हिँड्नुपर्ने बाध्यता सुरक्षाको हिसाबले सबै चाहिँ नि त्यसबाट सहजता चाहिँ मानिसलाई मिलेको छ। र तेस्रो चाहिँ मैले राजस्वको क्षेत्रमा पनि हामीले चाहिँ त्यसलाई अलिकति सूचना त प्रविधिको प्रयोग गरेर राजस्व सङ्कलनको अभियानलाई चाहिँ सही ढङ्गले व्यवस्थित गर्ने प्रयास गर्यौँ। तेस्रो योजनासँग सम्बन्धित फाइलहरू पनि हामीसँग त वर्षमा तपाईँको चाहिँ झन्डै झन्डै 400-500 त घटीमा पनि योजनाहरू चाहिँ सञ्चालन हुन्छन् विविध खालका, होइन।
हजुर,
तर त्यसको रेकर्ड सिस्टम डिजिटाइज नगर्दाखेरि त्यहाँ पनि एउटा समस्या भएको देखियो। त्यसैले हामीले चाहिँ त्यो सिस्टमलाई पनि आएका फाइलहरूलाई डिजिटाइज गर्ने, प्रोसेसलाई डिजिटाइज रूपमा अगाडि बढाउने कुरा त्यसले पूर्णता चाहिँ पाइसकेको छैन। तर त्यसलाई पनि हामीले चाहिँ योजना चाहिँ एउटा सफ्टवेयर बनाएर त्यहाँ मार्फत हामी चाहिँ अगाडि बढ्यौँ। अनि त्योबाट विभिन्न एनालिसिस पनि गर्छौँ। आज सडक कतिवटा सडक योजना बनेछ त, पुलको योजना कतिवटा बनेछ, विद्यालय योजना कति बनेछ, कति पैसा खर्च भएछ, यो कुन टाइम पिरियडमा कति भएछ, यो पनि एउटा हामीले त्यसबाट एनालिसिस गर्न सक्ने त्यो चाहिँ एउटा तथ्याङ्कलाई विश्लेषण, सङ्कलन र विश्लेषण दुइटै गर्ने चाहिँ कुरालाई सहजता प्रदान गरेको छ यसले।
तथ्याङ्क सङ्कलनमा पनि त्यसले सहजता पुर्यायो। समन्वयको पार्टमा चाहिँ अलिकता त्यो जुन समन्वय गर्नुपर्ने थियो, समन्वयको अभावमा पनि यो चिजहरूले अझै मूर्त रूप लिन नसकेको हो कि
हो, मैले तपाईँलाई भने केन्द्रीय सूचना प्रणालीलाई व्यवस्थित गर्न हाम्रो आयोग नै छ, होइन। राष्ट्रिय चाहिँ यो सूचना प्रविधिलाई हेर्ने आयोग पनि छ। त्यसले धेरै कुराहरू आवश्यकता सोधो त्यसलाई चाहिँ आफ्नो नीति योजना बनाउने, त्यो अनुसार त्यसलाई प्रमोट गर्ने, मोनिटरिङ गर्ने काम गरी पनि राखेको छ। तर त्यसले चाहिँ अझ बढी इन्टिग्रेसन र त्यहाँ चाहिँ अलिकति सहजीकरणको आवश्यकता छ। यहाँ कसरी मन्त्रालय पछिको आफ्नो आफ्नो सफ्टवेयरहरू छन् कि शिक्षा शाखाले शिक्षा मन्त्रालयले बनाएको सफ्टवेयरसँग लिङ्क भएर काम गर्नुपर्ने छ। सहकारीको कोपोमिस लगायतका अन्य खालका सफ्टवेयर छ। मैले भने स्वास्थ्यको एलएमएस लगायत अन्य खालका छन्, खरिद इकाइसँग जोडिएर फेरि एचआइएमएस जस्ता अन्य खालका छन्, होइन। हरेकको त्यो छुट्टा छुट्टै खालको एउटा छ। अब अर्थ मन्त्रालय छ, महालेखासँग जोडिएर कुल निकायसँग जोडिएर फेरि अर्को खालको चाहिँ नि एउटा चाहिँ हाम्रो सफ्टवेयर छ।
सफ्टवेयर चाहिँ।
यो चिजहरूमा हामीले एउटा यसलाई इफिसियन्ट र इफेक्टिभ बनाएर सञ्चालन गर्ने, आएका समस्याहरूलाई फेरि देखिएका कुरालाई अपडेट गर्दै जाने पनि एउटा त्यो आवश्यकता। दोस्रो चाहिँ यी सबैको एउटा अम्ब्रेला जुन हुन्छ नि, अम्ब्रेला सफ्टवेयरले चाहिँ यी सबै चिजको नगरपालिकासँग पनि हाम्रा चाहिँ नि केन्द्रीय अब योजना आयोग होला को कोसँग यसलाई लिङ्कअप गर्ने एउटा त्यसलाई चाहिँ इन्टिग्रेसन एउटा चाहिँ आवश्यकता छ। यसको त्यो लिङ्क होरिजेन्टल र भर्टिकल दुइटै लिङ्कलाई मेन्टेन गर्ने गरी काम गर्नुपर्ने अलिकति त्यहाँनिर बढी स्कोपहरू र ठाउँहरू बाँकी रहेको जस्तो मैले ठानेको छु। यसको सस्टेनेबिलिटी के हो, त्यसको दिगो प्रयोग के हो, कसरी सुनिश्चित गर्न सकिन्छ, कहाँ कहाँ चाहिँ समस्या छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ अलिकति लङ टर्म प्लानिङका साथ हामी चाहिँ सफ्टवेयर बनाउँदै गयो भने के त्यो एउटा चाहिँ चेनमा चाहिँ जोडिएर जाँदो रहेछ। आज यो आवश्यकता भयो यो चाहिँ बनाइदिउँ न आज भन्ने, भोलि अर्को आवश्यकता त्यो चाहिँ बनाइदिनु, तर त्यसको लिङ्केज चाहिँ नबनाउने हो भने लङ टर्ममा चाहिँ त्यो फेरि समस्या आउँदो रहेछ। यो चाहिँ मेरो अनुभवले अलिकति सेयर गरेँ मैले यो कुरालाई।
यहाँले भने जस्तै अब तत्कालीन केही आवश्यकता पर्यो अनि हामी एउटा सफ्टवेयर बनाइदिउँ, त्यसलाई चाहिँ निरन्तर रूपमा अपडेट भएन, त्यो फेरि फेज आउट भयो, फेरि अर्को बनायो भनेपछि बनाउने छोड्ने जो एक खालको प्रचलन पनि पछिल्लो चरणमा बढेको देखिन्छ। यसको दीर्घकालीन जुन उद्देश्य हामीले बोकेका हुन्छौँ नि, त्यसमा चाहिँ दीर्घकालीन प्लानकै आवश्यकता पर्यो सफ्टवेयर बनाउने कुरामा पनि।
हाम्रो नगरपालिकाको कुरा गरौँ, अहिले धेरै अरू कुरा नगरौँ। मेरो कागेश्वरी मनोहरा नगरपालिकामा मैले डिजिटल उसमा लिएर जान के के चिजलाई चाहेको हो, कुन चाहिँ फर्स्ट प्राथमिकताहरू हुन् र त्यसको टोटल एउटा चाहिँ मसँग मास्टर प्लान हुनु पऱ्यो कि त्यो मास्टर प्लान अन्तर्गत मैले ठिक छ एकैचोटि हामी लगानीका हिसाबले सबै कुरालाई एकैचोटि गर्न सक्दैनौँ, समय त्यसलाई लाग्छ पनि, सबै कुराहरू गर्ने एउटा टाइम टेकिङ चिज पनि हो, होइन।
हो,
मैले चाहिँ अहिले चाहिँ मैले नक्सा मेरो पहिलो प्राथमिकता थियो, मैले नक्सा गरेँ, ठिक छ। योजना दोस्रो प्राथमिकता मैले योजनाको बनाएँ, ठिक छ। राजस्वसँग लिङ्क गर्ने अर्को तेस्रो थियो, मैले गराएँ, तेस्रो, ठिक छ। अब भोलि होला मसँग बालबालिकाको तथ्याङ्कलाई म्यानेज गर्ने कुराहरू होला, वडासँग हाम्रो कम्युनिकेसन होला। अब हाम्रो अहिले सहरी सुरक्षाको कुरा पनि छ नि त, होइन। मै मेरो नगरपालिकामा उज्यालो नगर सुरक्षित नगरको नारासहित मैले चाहिँ काम गर्छु। मैले अब यो सीसीटीभी क्यामेरा र सडक बत्तीहरूको लिङ्केज बनाउँदैछु। त्यो बत्ती एउटा त सेन्सरले निम्नी बाल्ने पनि हुनु पऱ्यो, त्यहाँ पनि लिङ्केज चाहियो।
हो,
सीसीटीभी क्यामेरा राखेको छु, त्यसको प्रहरी र नगरपालिकासँगको त्यसको चाहिँ समन्वय पनि चाहियो।
समन्वय पनि चाहियो,
भनेपछि यो त समन्वय नगरिकन त्यो एकछिन राखिदियो भने अहिले हाम्रो सीसीटीभी क्यामेराहरू चाहिँ म कति ठाउँमा देख्छु फेसरको रूपमा राख्ने जस्तो पनि भइरहेको छ। राख्यो तर त्यसको लिङ्केज कहाँ त, प्रहरीलाई त्यो लिङ्केज नदिने चाहियो नि त, कन्ट्रोल मोनिटर चाहिँ गर्नु पऱ्यो होइन।
काहीँ न काहीँ त कन्ट्रोल त गर्नु पर्यो, मोनिटरिङ सुपरभिजन त चाहियो,
यी चिजहरूलाई पनि हामीले चाहिँ ध्यान दिएर र विशेष गरी मैले भने त्यो केन्द्रीय अब हामीले काठमाडौँ उपत्यकाको उपत्यका प्रहरी परिसरसँग त्यो हाम्रो सूचना प्रविधि सीसीटीभी क्यामेराको चाहिँ जुन लगानी हो त्यो गरेको त्यो मोनिटरिङ सिस्टम जोड्न पायो भने पो अनि त्यसले के गर्छ, काम गर्यो हो, रिजल्ट दिन्छ।
त्यसले चाहिँ रिजल्ट दिने भयो काम होइन,
कहाँ अपराध भयो के भयो उनीहरूले एनालाइसिस गर्न सके नि त। नगरपालिकामै पनि कम्तीमा एउटा के भने हाम्रो नगर प्रहरीहरू छन् अथवा एउटा युनिट हुनु पऱ्यो, त्यो युनिटले आफ्नो लेभलमा नगरपालिकाले पनि त्यसको के त सुपरभिजन र मोनिटर गर्ने अवस्था हुनु पऱ्यो।
सुपरभिजन गर्नु पर्यो।
फेरि यो कतिपय गोपनीयताका कुराहरू पनि यसमा आउँछन्, सूचनाका कुराहरू पनि आउँछन्, त्यस्तालाई पनि मेन्टेन गर्नु पऱ्यो। त्यसका प्रोटोकलहरू त छन् नि त, हामीले त ध्यान दिनुपर्छ व्यक्तिगत गोपनीयताका कुराहरू अन्य कुराहरूलाई पनि। भनेपछि यीसँग जोडिएका तमाम चिजहरूमा अलिकति ध्यान पुर्याएर मैले भने दीर्घकालीन योजनासहित हामीले चाहिँ नि सफ्टवेयरहरू डेभलपमेन्ट गर्ने, IT प्रविधिसँग चाहिँ हाम्रा कार्यप्रणालीहरूलाई जोड्ने काम चाहिँ गर्न सक्नुपर्दछ। यसमा केही समस्याहरू छन्, यसलाई चाहिँ व्यवस्थित गर्ने कुराहरूमा, तर त्यो भनेर भएको प्रयासलाई मैले नराम्रो भन्ने, भएको प्रयास चाहिँ ठिक भएन होइन कि भएको प्रयास ठिक छ, अझ व्यवस्थित भएर जानु पऱ्यो।
नगरवासीहरूलाई सहज रूपमा सेवा दिन्छु भन्ने तपाईँको जुन प्रतिबद्धता थियो, सो अनुरूपका केही कामहरू त व्यवहारमा पनि देखिन सक्यो, जस्तो नक्सा पासका कुरा, राजस्व सङ्कलनका कुराहरू, यी त एउटा प्रयोगमा आएका विषय रहे। बाँकी चाहिँ अझै नगरपालिकालाई प्रविधि मैत्री बनाएर लैजाने तपाईँको अवधारणा र सोच अनुरूप अहिले कसरी काम गरिरहनु भएको छ,
अहिले दुईवटा क्षेत्रमा हामी काम गर्दैछौँ। एउटा चाहिँ मैले तपाईँलाई भनेपछि सूचना प्रविधिकै प्रयोग गरेर यो सार्वजनिक सुनाइको कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाले डिजिटल यो चाहिँ भर्चुअल हुन्छ नि तपाईँको सार्वजनिक सुनवाई हामी हरेक महिना चाहिँ गर्दै आएका थियौँ। अहिले बिचमा यो घर सर्ने कार्यक्रम, हाम्रो चाहिँ भवन सर्ने कार्यक्रमले गर्दा अलिकति डिस्टर्ब भएर हामीले अब त्यसलाई फेरि नियमितता दिन्छौँ। हामीले करिब 2 वर्ष त्यो प्र्याक्टिस गऱ्यौँ होइन। हरेक हामी महिनामा कार्यपालिका बैठकको अघिल्लो दिन हामी के गर्ने, भर्चुअल्ली एउटा चाहिँ सार्वजनिक सुनवाई गर्ने।
कस्तो मोडलमा गर्नुहुन्छ?
त्यो चाहिँ के हुन्छ, हामी वडा अध्यक्ष, उपप्रमुख, म लगायत हाम्रो प्रमुख प्रशासक शाखा प्रमुखहरू हामी हाम्रो नगरपालिकाको सभा हलमा बस्ने, त्यहाँबाट हामीले केही कुराहरू हामीले के के गरेको छौँ रिपोर्टिङहरू जनतालाई दिने, अनि त्यसमा जनताहरू चाहिँ जोडिन्थ्यो। त्यो हाम्रो जस्तो जुम मिटिङ गर्छौँ नि त्यही ढङ्गले जुमको आइडीहरू एउटा लिएर चाहिँ अनि त्यसमा चाहिँ मानिसहरूलाई ओपन गर्दै आउँथ्यो।
हजुर,
हामीले सूचना पहिल्यै दिन्थ्यौँ, हाम्रो सार्वजनिक सुनवाई यो छ, तपाईँले यो लिङ्कबाट हामीसँग जोडिन सक्नुहुन्छ भनेपछि मानिसहरू 400-500सम्म जोडिएर अनि उहाँ हामीसँग चाहिँ इन्टरेक्सन गर्नुहुन्थ्यो। र हामीले मात्रै सूचना दिने होइन, उहाँहरूले दिने सूचना त्यसलाई पनि उहाँले डिजिटल कति मान्छेहरूले चाहिँ फोटो खिचेर भिडियो खिचेर ल मेयर साहब हेर्नुहोस् यहाँ हाम्रो चाहिँ बाटो तपाईँले चाहिँ बनाइदिन्छु भनेको थियो, अहिले त हिलै छ यहाँ, यो किन बनेन, यहाँनिर पानीको लिक भइरहेछ हेर्नुहोस् फोटो यो भिडियो, एकदमै यसले चाहिँ के भने टु वे कम्युनिकेसन एउटा मेन्टेन गर्ने र सुशासनलाई कायम गर्ने कुरामा हामीलाई पनि जवाफदेही बनाउने कुरामा एकदमै राम्रो चाहिँ प्रयोग हामीले गरेका थियौँ। त्यसको राम्रो फिडब्याक पनि आएको थियो। बिचमा अलिकति हाम्रो प्राविधिक कारणले रोकिएको छ, हामी त्यसलाई फेरि कन्टिन्युटी दिन्छौँ। र तपाईँले अघि भन्नुभयो जस्तो के छ अब थप योजना के छ त भन्दा मैले अघि तपाईँलाई भने हामी विशेष गरी सहरी सुरक्षासँग जोडिएर अब चाँडै नै ठेक्का लगाएर करिब हाम्रा मुख्य मुख्य सडकहरूमा सडक बत्ती र यो सीसीटीभी क्यामेराहरू चाहिँ एउटा प्रहरी र ट्राफिकसँग पनि समन्वय गरेर कुन ठाउँमा कस्तो खालको क्यामेरा राख्ने हो, कुन ठाउँमा कस्तो खालको बत्ती राख्ने हो, चोकमा अलि हाइमास लाइटहरू चाहिएला, अलिकति हाई स्पिड गाडीहरू गुड्ने हाइवेहरूमा फरक खालको क्यामेरा चाहिँदो रहेछ, साना साना बाटोहरूमा फरक खालको चाहिँदो रहेछ, चोकहरूमा त्यो गाडीको नम्बर प्लेटहरू सम्म रिड गर्न सक्ने खालको त्यो खालको चाहिँ चाहिँदो रहेछ क्यामेरा भनेपछि यो सबै भेराइटिजहरूलाई अध्ययन गरेर डिपिआर तयार गरेर हामी चाहिँ काम गर्छौँ। त्यसले पनि एउटा सहरी सुरक्षामा हामीलाई चाहिँ र सूचनामा चाहिँ धेरै सहयोग पुग्छ भन्ने एउटा छ। दोस्रो कुरा अहिले हामीले चाहिँ मैले अघि भने हाम्रो सबै पेपरलेस सोसाइटी बनाउने, नगरपालिका सञ्चालन गराउने कुरामा कसरी जान सकिन्छ भन्ने हामी अध्ययन गरिरहेका छौँ। मानिसहरूले योजनाको फारम भरेरदेखि सबै कुरा डिजिटल गर्न सक्ने, गुगल फर्महरू भरेर त्यो गर्न सक्ने कुरालाई कसरी गर्ने त्यो हामीले अर्को एउटा काम के गरिसकेका छौँ भन्दा डिजिटल सिग्नेचरको कामहरूलाई पनि अगाडि बढाएर त्यो प्रयोगमा ल्याइसकेका छौँ।
सङ्घ र प्रदेशले अब केही चाहिँ सफ्टवेयरहरू बनाउने र स्थानीय तहले त्यसमा नियमित अद्यावधि नगर्दा पनि अब स्थानीय तहबाट जति प्राप्त गर्नुपर्ने तथ्याङ्कहरू त्यो नपाइएका गुनासोहरू पनि अब सुनिने गर्छ। यसमा चाहिँ हाम्रो नगरपालिकाले कसरी काम गरिरहेछ?
हामी चाहिँ नेपाल सरकारले सङ्घीय अथवा प्रदेश सरकारबाट आउने सबै यी सिस्टमहरूसँग हामी लिङ्कअप छौँ, जोडिएका छौँ, हामीले त्यही प्रविधिहरूलाई फलो गरिरहेका छौँ। अब कतिपय के हुन्छ हामीले पनि हामीसँग अन्तर्गतका अन्य कहिले विद्यालयसँग सम्बन्धित हुन्छ नि त होइन, विद्यालयसँग सम्बन्धित विद्यार्थीहरूको डाटाहरू अद्यावधिक गर्नेदेखि लिएर सबै चिजहरू छ, त्यो कहिले कहिले उनीहरू अल्मलिएर आउँछन् क्या। सबै स्कुलमा अब 10वटा स्कुल अल्मलियो भने त्यो सिस्टम त प्रभावित भयो नि त।
मैले अघि भने कोपोमिसको कुरा गरेँ, सहकारीको अब सबै सिस्टम मोनिटर गर्नेलाई कोपोमिस बनाइयो, तर कोपोमिस सिस्टममा इन्ट्री नगर्ने सहकारी पनि छन्, नहुँदा के भयो, सबै त्यहाँबाट मोनिटरिङ भयो त भएन, त त्यहाँको त्यहाँ मिस भयो।
तथ्याङ्क त गएन,
यो सबै कुराहरू छ। अर्को यसपटक हामीले चाहिँ अब के गर्दैछौँ भन्दाखेरि यो डिजिटल हाउस नम्बरिङ भनेर हामी सुरु गर्दैछौँ। यसले चाहिँ हामीलाई एउटा चाहिँ हाउस नम्बरिङलाई अत्यन्त वैज्ञानिक र डिजिटल वेमा, र यो सँगसँगै के छ भने हाम्रो यो विभिन्न यो विपदका घटनाहरूलाई चाह्यो भने के हुन्छ, हामीले ठ्याक्क ट्र्याकिङ गर्न सक्ने सिस्टम यसले चाहिँ हामी डेभलप गर्दैछौँ होइन। त्यो डेभलप त्यसले के गर्छ भने कसैको घरमा आग लाग्यो भने अब कहाँ भयो भनेर दमकल पठाउनु पर्ने छ, दमकल कहाँनिर पठाउने भन्ने कुरा चाहिँ उसले उसलाई सोधेको छ, उसले त्यो चोक कहाँनिर हो, घर कहाँनिर हो भनेर सोधिरहनु पऱ्यो।
समन्वय गर्दा गर्दै समय बढी गयो।
गर्दै त्यो सबै बगिसकेको छ। अहिले चाहिँ के गर्छ, त्यो व्यक्तिले आफ्नो कुन लोकेसनमा घर आग लागि भएको ट्याक्क गुगल ट्र्याकिङ गरेर त्यो थिचिदिएपछि हामीले त्यो सिस्टम बनाएको छौँ, दमकलले त्यो लोकेसन अटोमेटिकली ट्र्याक गर्छ र ऊ त्यो GPS follow गरेर त्यहाँ चाहिँ ठ्याक्क पुग्न सक्ने सिस्टमहरू। आगलागी भएको कुरामा तपाईँको बाढी गयो, पहिरो गयो, के भयो काहीँ चाहिँ होइन, घटनाहरू घट्यो भने त्यो गर्न सक्ने गरी विपद व्यवस्थापनलाई पनि सहज हुने गरी अर्को सफ्टवेयर हामी चाहिँ डेभलप गरिरहेको छौँ। त्यो चाहिँ हाउस नम्बरिङ सिस्टम पनि जोडेर यो कामहरू हामी गर्छौँ। भनेपछि हरेक पक्षमा डिजिटल एउटा चाहिँ प्रविधिको प्रयोग चाहिँ हामीले गर्नै पर्ने छ। गर्दा त्यसले सहजता ल्याउँछ, टाइम टेकिङ हुँदैन, पैसाको चाहिँ बचत गर्छ, सबै कुरा गर्छ भने चाहिँ यसलाई गर्नु चाहिँ क्रमिक रूपमा अब गर्नु पऱ्यो। खर्चको हिसाबले चाहिँ के छ भने नगरपालिकाका प्रायोरिटी धेरै छन्, अनि त्यो गर्ने क्रममा चाहिँ हामी एकैचोटि सबैमा लगानी गर्न सक्दैनौँ, तर छानिकन महत्त्वपूर्ण हाम्रो अत्यावश्यकलाई पहिला गऱ्यो, अनि पछि फेरि अर्को थप्यो, यसरी चाहिँ हामी गर्दैछौँ।
यो तपाईँहरूले जसरी सफ्टवेयरहरू बनाइरहनु भएको छ, प्रयोगमा ल्याइरहनु भएको छ होइन, त्यो सँगसँगै नागरिकहरू नगरवासीलाई यो सचेतनाको कार्यक्रम पनि त्यत्तिकै जरुरी होला। त्यो पक्षमा चाहिँ कसरी काम गरिरहनु भएको छ?
त्यो पनि त्यति तपाईँले अत्यन्त महत्त्वपूर्ण, हामीले बनाउने उहाँहरूले थाहा नपाउने अथवा प्रयोग नगरे भने त कामै लागेन। त्यो कुरा सचेतनाको पनि हामीले त्यतिकै गरिरहेको हुन्छौँ। त्यसलाई चाहिँ एउटा चाहिँ हाम्रा विभिन्न सोसल साइट्सहरू यिनीहरू प्रयोग गरेर है यसमा जोइन गर्नुहोस्, यो हो ऊ हो भन्ने कुरा पनि हामीले गरिरहेको हुन्छौँ भने अर्को दोस्रो चाहिँ कुराहरू के भने हामी टोल विकास समितिहरूसँग, महिला समूहहरूसँग, अन्य युवा समूहहरूसँग, उपभोक्ता समूहहरूसँग टाइम एन्ड अगेन हामी सचेतना कार्यक्रम पनि राखिरहेको हुन्छौँ। अनि त्यसरी चाहिँ उहाँहरूलाई यो बारेमा जानकारी दिने कामहरू भइरहेछ र उहाँहरू यसको बारेमा नगरपालिकाले गरेका यी कामहरूमा अलमोस्ट अवेर हुनुहुन्छ। सूचना प्रविधिको प्रयोग आफैमा यति राम्रो छ भन्ने कुरा हामी सबैले महसुस गरिसकेको कुरा हो, यसलाई बढाउनु पनि पर्छ, अझ प्रयोग गर्दै जाने हो। अब हामीभन्दा विकसित देशले त अब सारा चिजहरूमा हामीभन्दा धेरै अगाडि बढिसकेको छ, देशमा एआईमा आइसकेको छ होइन।
एआईमा आइसके, उनीहरू आइसके,
अब हामीले पनि यो कुरालाई पछ्याउनु पर्नेछ। तर सँगसँगै के भने सूचना प्रविधि को प्रयोग गर्ने र यसलाई चाहिँ हरेक सेक्टरमा इन्टिग्रेट गर्ने कुरा राम्रो हुँदाहुँदै पनि यसका केही पनि छन्, पक्ष छन् नि होइन।
दुर्बल पक्षहरू पनि छन्।
हामीले यसमा चाहिँ सुरक्षाका हिसाबले होसियारी अप्नाउनु पर्ने कुराहरू छन्। सूचनाका गोपनीयतालाई बचाउने कुरामा चाहिँ हामीले चाहिँ असावधानी भयो भने त्यसबाट हुन सक्ने दुर्घटनाहरूका कुराहरू छन् होइन। यी सारा चिजलाई पनि ध्यान दिएर अर्को थ्रेट कुरा, साइबर अहिले चाहिँ थ्रेटका कुराहरू पनि छन् नि। नेपाल अहिले चाहिँ यति भल्नरेबल पोजिसनमा छ कि ग्लोबल कन्टेक्स्टबाट हेऱ्यो भने हामी 1-2 नम्बरमा पर्छौँ साइबर थ्रेटको। भनेपछि त्यहाँ सुरक्षा हाम्रा डाटाहरूलाई ह्याक भइरहेको छ, त्यसलाई सुरक्षा कसरी गर्ने?
सरकारी वेबसाइटहरू कति ह्याक भइरहेछन् अहिले पनि।
भोलि हामीले बनाउनु चाहिँ बनाउने सबै डिपेन्डेन्ट त्यो सफ्टवेयरसँग हुने, तर त्यही सफ्टवेयर भोलि ह्याक हुने, हामीले काम गर्ने भोलि त त्यसले सेवा प्रवाहलाई एकदमै एकैचोटि असर गरिदिन्छ। भनेपछि त्यस हो हजारौँ सेवाग्राहीहरू त्यसमा असर गर्छ।
एउटा एक दिन मात्रै मिस्टेक भयो भने त हजारौँ प्रभावित हुन्छ।
भनेपछि त्यो कुरालाई पनि ध्यान दिएर, त्यो सुरक्षाको कुरालाई पनि सँगसँगै ध्यान दिएर हामीले चाहिँ यो डिजिटल युगमा चाहिँ अगाडि बढ्नुपर्छ।
हामीले बनाएका सफ्टवेयरहरू अब यो हायरै गरेर बनाउनु पर्ने अवस्था छ। इन हाउस हामीसँग त्यो टेक्नोलोजी भएका जनशक्ति, अब प्राविधिक जनशक्तिहरूको कमी छ। यो सफ्टवेयर बनाउँदा यसको सुरक्षाको पक्षलाई चाहिँ नगरपालिकाले कतिको ध्यान दिएको छ?
यसमा हामी सबैको अलि अझ बढी कमजोरी छ जस्तो मलाई लाग्छ। नगरपालिकाले पनि प्रयास हामी गरिरहेका छौँ, कतिपय कुराहरू ध्यान दिएका छौँ, तर हामी यसमा पूर्ण रूपमा हामी पनि अहिले चाहिँ अब्बल भइसक्यो भन्ने अवस्थामा छैनौँ। र यो चाहिँ मेरो नगरपालिकाको मात्रै होइन, हामी राष्ट्रिय हिसाबले हेर्दा पनि यो समस्या छ। हामीको नगरपालिका स्तरमा हुने झन् हुने कुरामा त यो बनाएका सफ्टवेयरहरू के भन्छ, जसले बनाइदियो ह्यान्डलदेखि सारा चिजमा उसको हामीले चाहिँ पहुँचहरू हुने होइन, त्यो सूचना चाहिँ लिक हुन सक्ने, त्यसलाई कसरी कन्ट्रोल गर्ने त्यो चाहिँ आफ्नो कन्ट्रोलमा लिनुपर्ने कुराहरूमा कतिपय ठाउँ ध्यान नपुगेको, होसियारी नपुगेको देखिन्छ।
पहुँच हुने अब के सोचिरहेको छ त नगरपालिका?
मैले त्यसैले
भनौँ इन्भेस्ट त लगानी त नगरपालिकाले नै गर्छ सफ्टवेयर बनाउन, प्रयोग पनि नगरपालिकाले गर्ने, तर त्यसको
अब हाम्रो नगरपालिकाको पर्टिकुलर कुरा गऱ्यौँ भने हामी चाहिँ सूचना प्रविधि अधिकृतै राखेर हामी यस्तो कुरालाई व्यवस्थित गरिरहेछौँ होइन। लिने बित्तिकै त्यसको टोटल कन्ट्रोल आफूमा लिने होइन, त्यसको पासवर्डदेखि सबै चिजमा चाहिँ उनीहरूको एक्सेस नहुने बनाउने लगायतका यस्ता कामहरू। तर कतिपय ठाउँमा होसियारी हाम्रो पुगेको छैन कि मैले यो चाहिँ जेनरल रूपमा कुरा गरेँ। त्यो हुँदाखेरि चाहिँ सूचनाहरू चुइने, लिक हुने, यो त सरकारी सूचना हो नि, व्यक्तिको मैले अघि भने गोपनीयताका कुराहरू छन्, सबै छन्, कुरा हुन्छन्।
गोपनीयताको कुरा, सुरक्षाका कुराहरू हुन्छ।
यसलाई चाहिँ हामीले अलिकति कायम गर्ने, तर पनि त्यो सफ्टवेयर बनाउँदादेखि नै हाम्रो चाहिँ ध्यान जानुपर्छ। मेरो चाहिँ यो चाहिँ आग्रह हो सबैलाई।
कागेश्वरी मनोहरा नगरपालिका देशभरिकै बसाइसराई गरेर आउनेको चाहिँ पहिलो नगरपालिका रूपमा अब तथ्याङ्कले त्यो देखाएको छ। यो बढ्दो जनसङ्ख्या र बसाइसराईसँगै नगरवासीलाई सहज रूपमा सेवा प्रवाह गर्ने त एउटा पक्ष छँदैछ। त्यसको अतिरिक्त अब यो पूर्वाधार निर्माणको क्षेत्रमा नगरपालिकाले अहिले चालिरहेको कदम के हो?
पछिल्लो जनगणनाले के देखाइरहेको छ भने कागेश्वरी मनोहरा नगरपालिका देशकै सबैभन्दा बढी माइग्रेट भएर आउने पिपलहरू बस्ने चाहिँ नि पहिलो नगरपालिका परेछ। प्रत्येक वर्ष 7.4% दरले त्यहाँ बसाइसराई गरेर आउनेहरूको सङ्ख्या बढिरहेको छ। यो अब आकर्षण यसरी हुनु कागेश्वरी मनोहरा नगरपालिका सबै देशका मानिसहरूको आकर्षणको केन्द्र हाम्रा लागि गौरव र खुसीको कुरा पनि हो। तर यो सँगसँगै चुनौतीहरू पनि हाम्रो अगाडि छन्। विशेष गरी तपाईँले अघि भन्नु पूर्वाधार विकासहरू, बढी मानिस भन्नुको मतलब गाडी बढी गुड्छ, मान्छे बढी आवाजात हुन्छ, सडकको पनि व्यवस्थापन त्यही ढङ्गले हुनु पर्यो। मान्छे बढी आउँछ आएका छन् भन्नुको त घरहरूको सङ्ख्या पनि वृद्धि हुँदै गएको छ। ढल व्यवस्थापन, खानेपानी व्यवस्थापन लगायत सारा चिज गर्नु हो। मान्छे बढी आउनुको मतलब उनका बालबालिकाहरू छन्, त्यसलाई पढ्ने शिक्षाको पनि सही व्यवस्था गर्नु पर्यो, त्यसको पनि उचित ध्यान दिनु पर्यो भन्ने कुराहरू। त्यो सँगसँगै फोहोर मैलाको उत्पादन बढी हुन्छ, त्यसको व्यवस्थापनमा पनि हामीले चाहिँ उत्तिकै ध्यान दिनु पर्यो। त मैले यो चाहिँ भन्न खोजेको भने हामीलाई एउटा त्यो अवसर र गौरवको कुरा हो, त्यसले एउटा इकोनोमिक त्यहाँको प्रस्पेरिटीदेखि सबै कुरालाई पनि मद्दत अवश्य नै पुऱ्याउँछ। तर त्यो सँगसँगै हामीले निर्माण गर्नुपर्ने पूर्वाधारका बहुपक्षीय चिजहरूलाई व्यवस्थित गर्न सकेनौँ, हामीले त्यो सँगसँगै सेवा प्रवाहका अन्य सेक्टरहरूलाई व्यवस्थित गर्न सकेनौँ भने फेरि त्यो चाहिँ भोलि गएर हाम्रा लागि चाहिँ एउटा ब्याकफायर गर्ने चिज पनि बन्न सक्छ। त्यसैले नगरपालिका यसमा सचेत छ। हामी अहिले व्यवस्थित बस्ती विकास बृहत गुरु योजना बनाएर एउटा पकेट पकेटमा चाहिँ व्यवस्थित बस्ती एक वडा एक नमुना बस्तीको निर्माण, यसै गरी चाहिँ ढलको एउटा एकीकृत ढल विकास प्रणालीको चाहिँ निर्माण, मनोहरा कोरिडोर र बागमती कोरिडोरको निर्माण, अनिखेरि यहाँ चाहिँ नि पार्कहरू चाहिँ सार्वजनिक जग्गाको संरक्षण गर्दै पार्कहरूको प्रवर्धन होइन, खेलकुद मैदानहरूको प्रवर्धन, यी सारा चिजहरूमा चाहिँ नगरपालिकाले एउटा व्यवस्थित प्लानिङ गरेर चाहिँ लाग्यो। अब जनसङ्ख्या वृद्धि छ, भोलि हामीलाई चाहिँ यहाँ भएको बस्तीमा यसरी मान्छे बढ्न सक्छ। यो चाहिँ अहिले प्रति वर्ष चाहिँ हाम्रो एभरेजमा 1000-1100 घरहरू चाहिँ थपिरहेका छन् होइन हाम्रो वार्षिक रूपमा नगरपालिकामा।
वार्षिक
भनेपछि अब त्यो चिजलाई चाहिने त सुविधाहरू त हामीले त म्यानेज गर्नु पऱ्यो नि, थप्दै जानु पऱ्यो।
थप्दै जानु पर्यो।
यो चुनौती छ। यतातर्फ हामी नगरपालिका सचेत ढङ्गले एउटा आवधिक योजना र हाम्रो वार्षिक कार्ययोजना मार्फत यसलाई चाहिँ सम्बोधन गर्दै कामहरू अगाडि बढाइरहेका छौँ।
अल्पकालीन, मध्यकालीन र दीर्घकालीन अब तीनटा योजना अब नगरपालिकाले तय गर्ने नै गरेको छ। र अहिले अल्पकालीन हिसाबमा हामीले नगरपालिकाले गरिरहेको काम के हो र दीर्घकालीन हिसाबमा नगरपालिकालाई व्यवस्थित र आधुनिक एउटा नगरको रूपमा विकास गर्न नगरपालिकाले अहिले कसरी काम गरिरहेछ?
मैले भने हाम्रो विकासमा सबभन्दा सुधार गर्नुपर्ने कुरा चाहिँ हामीले सुरुदेखि नै चुनौती फिल गरेको कुरा के भने व्यवस्थित बस्ती विकासको प्रणालीले विकास गर्नु पऱ्यो। अहिले चाहिँ के छ, जग्गा खण्डीकरण गर्ने, एउटा व्यक्तिले बेच्ला अथवा एउटा सानो समूहले बेच्ला, 2 रोपनी 4 रोपनी 10 रोपनी 20 रोपनीको टुक्रा टाक्री गर्ने, मानिसहरूले त्यो टुक्रा जग्गा किन्ने अनि त्यहाँ घर बनाउन सुरु गर्ने, घर बनाउन सुरु गरेपछि बाटो खोज्ने, बाटोपछि ढल खोज्ने, ढलपछि खानेपानी खोज्ने, अनि फोहोर मैला व्यवस्थापन खोज्ने, अनि पार्क खोज्ने, अनि यो सारा चिजले गर्दाखेरि विकास उल्टो गतिमा गइरहेछ। यसले हामीलाई दुईवटा कुरामा चुनौती दिइरहेछ। एउटा सेवा सुविधा सही ढङ्गले व्यवस्थित ढङ्गले प्रवाह गर्ने कुरामा चुनौती छ, अर्को गर्ने विकास निर्माणको खर्चले यसरी बढाइदिन्छ कि किन बाटो बनाइहाल्ने अनि ढल खन्नुपर्ने, फेरि बाटो खन्नु पऱ्यो, ढल पनि हाल्ने अनि फेरि खानेपानी दिनुपर्ने, फेरि बाटो खन्नु पऱ्यो, पुर्नु पऱ्यो। यस्तो चिज चाहिँ के छ भने एउटा नेगेटिभ एउटा चाहिँ यसले चाहिँ हामीलाई चाहिँ इम्प्याक्टहरू दिइरहेछ र हाम्रो खर्च विकास खर्च एकदमै बढाइरहेछ। त्यसैले हामी के भनेको छौँ, एक वडा एक नमुना बस्ती भनेकै के हो भने हामी चाहिँ वार्षिक तपाईँको चाहिँ नि 1000वटा घर बन्छ भने हाम्रो विशेष गरी अहिले अब 9 नम्बर लगभग टोटली प्याक भइसक्यो, वडा नम्बर 9, 8 पनि लगभग सेचुरेटेड भइसक्यो। अब 7, 6, 5, 4, 3 हुँदै मासतिर बस्ती विकास बढिरहेछ। यी वडाहरूमा हामीले नमुना बस्ती बनाइसक्यो भने मान्छे कहाँ गएर बस्छ? हामीले बनाइदिएको नयाँ सहरी योजना जहाँ विकास भयो त्यहाँ गएर बस्छ नि त। त्यो चाहिँ के हुन्छ, बाटो पनि पहिले हुन्छ, ढल पनि हुन्छ, बिजुली पनि हुन्छ, त्यहाँ चाहिँ फोहोर मैलाको व्यवस्थापनको प्लानिङ पनि हुन्छ, सबै चिज व्यवस्थित भयो नि त। र त्यसले विकास लागतलाई पनि घटाउँछ। सो यसमा हामी सबको निजी क्षेत्रको सहभागिता प्रवर्धन गर्न खोज्दैछौँ ताकि भोलि नगरपालिकाले 100 रोपनी एराउन्डमा चाहिँ तपाईँले मैले हिसाब गरेको बाटोदेखि ढल जति सबै भएको ठाउँमा राखिदिनु पऱ्यो भने 100 रोपनी जति गऱ्यो भने कम्तीमा तपाईँको 300 जति घर बन्ने रहेछ एभरेज।
हजुर,
अनि त्यहाँ बाटोदेखि सबै हामीले राखिदिनु भने जग्गा अधिग्रहण गरेर बाटो बनाउन सक्दैनौँ हामी। भएको कहाँ कहाँ बाङ्गोटिङ्गो हिजोको कुलो छ कि हिजोको खरे छ कि अनि अलिकति सार्वजनिक गोरेटो बाटो छ कि त्यहाँ खोजेर अलिकति बनाउनु पऱ्यो, जनतालाई दिए भन्नु पऱ्यो। कतिले बुझ्दा दिन्छ, नबुझ्दा झगडा गर्न आउँछ। अब त्यो बाटो बनिसकेको कुरालाई त्यहाँ फेरि थप कङ्क्रिटाइज गर्न लगानी गर्नु पऱ्यो, मैले ढलदेखि सबै चिज गर्नु पऱ्यो। यो त ठुलो लगानी आउने भयो नि त। तर प्राइभेट सेक्टरलाई इन्भल्भ गरेर यो व्यवस्थित सहरी विकास बनाउँदा के भयो, त्यो सबै कसले गर्छ? त्यो प्राइभेट सेक्टरले लगानी गर्छ। हामी चाहिँ भएको ग्रिन हिल सिटी र सन सिटी एउटा नमुना भनेको छु मैले जहिले पनि। त्यहाँ चाहिँ अहिले झन्डै 800 घर बन्यो ग्रिन हिल सिटीमा, निजी क्षेत्रले त्यो काम गर्यो, नगरपालिकाले के गर्यो त्यसमा एक पैसा लगानी पनि गर्नु परेन, उल्टो के गर्यो राजस्व सङ्कलन गर्यो, होइन। तर हामी अर्को यो अव्यवस्थित बस्ती भइरहेको ठाउँमा के गर्छौँ, घर बनाउन पनि आउँछ, त्यो बेला चाहिँ उसले बाटो खोज्छ, बाटो हामीले हालिदिनु पऱ्यो, ढल खोइ मलाई भन्छ, खानेपानी भन्छ, हामी सारा लगानी गरिदिनु पऱ्यो।
ढल दिनु पर्यो, खानेपानी दिनु पर्यो।
भनेपछि त हामीले व्यवस्थित प्लानिङ गर्दा त्यो फाइदा रहेछ नि त।
एकीकृत बस्तीको अवधारणा चाहिँ कुन मोडलमा जान्छ र कसरी कार्यान्वयनमा जान्छ अलिकति?
अब यस्तो छ, यसलाई हामीले दुईवटा छ। एउटा नेपाल सरकारले नै एउटा चाहिँ पूर्वी इसानको नयाँ सहरी योजना भनेर अगाडि बढाउन खोजेको 1 लाख रोपनी जग्गा चाहिँ जनताको अहिले रोक्का राखेर विगत 8-9 वर्षदेखि त्यो सहरी योजना लागू गर्ने भनेर मनोहरा कोरिडोरको छेउछाउमा त्यो बस्ती विकास गर्ने भनेर भन्यो, तर त्यसले अहिलेसम्म आकार लिन सकेको छैन। त्यसको विरुद्धमा जनतामा पनि व्यापक असन्तुष्टि छ र हामी आफै असन्तुष्ट छौँ। हामीले भनिरहेका छौँ सरकारलाई, तिमीले यो योजना बनाउन सक्छौ भने तत्काल बनाउने गरी अगाडि बढ, सक्दैनौ भने जनताको रोक्का राखेको जग्गा फिर्ता गर, नगरपालिकालाई त्यो अधिकार क्षेत्र देऊ, हामी चाहिँ त्यहाँ साना साना पकेटमा व्यवस्थित बस्ती विकास नेपाल सरकारको मापदण्डलाई मानेर कायम गरेर गराउँछौँ भनेर भनिरहेका छौँ। यसमा हामी अहिले छलफलकै क्रममा बृहत छलफलमा छौँ।
हजुर,
यहाँ एउटा चाहिँ त्यो बस्ती विकास कि बनिदिए भए पनि त्यसले राम्रो गर्थ्यो, त्यो त कुरा मात्रै भयो, बन्न सकेन र त्यो बन्ने सम्भावना पनि तत्काल देखिएको छैन, पाइरहेछन् हो।
नागरिकले शास्ति चाहिँ पाइला पाइलामा पाइरहेछन्।
यसको बारेमा हामी आवाज उठाइरहेका छौँ र यसलाई व्यवस्थित गर्नु। अर्को हामीले यही कुरा गर्नुपर्छ भनेर आजभन्दा झन्डै चाहिँ 77-76 सालतिरबाटै मभन्दा पहिलो कार्यकालबाटै सुरु भएको 3टा नगरपालिका गोकर्णेश्वर, कागेश्वर र शङ्खरापुर चाहिँ भनेर करिब 25,000 रोपनीमा चाहिँ एउटा व्यवस्थित बस्ती विकास चाहिँ सुरु गर्ने योजना भनेर त्यसको व्यापक गृह कार्य गरेर सुरु गरेर अगाडि बढेको। त्यो अब बल्ल अर्थ मन्त्रालयमा फाइल पुगेको छ। नेपाल सरकार तिम्रो पैसा लगाउनु पनि पर्दैन, हामी हाम्रो ठाउँलाई व्यवस्थित बस्ती विकासमा परिणत गर्छौँ, निजी क्षेत्रको सहभागिता खोज्छौँ, तिमीले केही पब्लिक एन्टिटी बनाउनु पर्ने, ठुलो सडक, विद्युत लगिदिने कुरा, ढल बनाउने कुरामा तिम्रो केही सपोर्ट गर, होइन भने हामी त्यही निजी क्षेत्रलाई सहभागी गरेर यी कामहरू गर्छौँ, हामीलाई स्वीकृति दियो भन्दा पनि नेपाल सरकार यता हल बनाउँछ उता हल बनाउँछ, त्यसलाई फाइनलाइज गर्नै सक्दैन। हामीलाई चाहिँ
के पाउनु हो तपाईँले त्यो चाहिँ त्यो फाइनल नगर्नुको या स्वीकृति नदिनुको पछाडिको चाहिँ यो रिजन के हो?
यो के छ, नेपाल सरकार यस्तो छ, आफै यो आफ्नो चाहिँ नीतिप्रति स्पष्ट छैन कि उसलाई व्यवस्थित बस्ती विकास प्रवर्धन गर्ने भन्ने पनि नीति छ, तर त्यसलाई निजी क्षेत्रको सहभागिता गराएर यसरी काम चाहिँ सम्पन्न गर्न सकिन्छ भन्ने कुरामा केही पोलिसी कुराहरूमै उहाँहरू अलमलमा हुनुहुन्छ एउटा। दोस्रो कुरा त्यो नीति योजना कार्यान्वयन गर्ने माथिल्लो निकायमा मन्त्रालय स्तरमा अन्य स्तरमा बसेको, विशेष गरी म अर्थ मन्त्रालयतिर बसेको साथीहरूप्रति इङ्गित गर्दैछु, उहाँहरूले यसको चाहिँ आवश्यकतालाई बुझ्नै सक्नु भएको छैन क्या। त्यहाँ त्यो टेबलमा बसेर मान्छे अन्धो जस्तो हुन्छ भन्छ नि, त्यहाँ बसेर ए यो त राम्रो काम, यसलाई गरिदिइहालौँ न, ए हुन्छ र यस्तो पनि हुन्छ र अँ भनेर त्यो फाइल चाहिँ 3 वर्ष 2 वर्ष त्यो एउटा टेबलमा अल्मलिन्छ भने त्यो त अब कसलाई दोष लाउने त्यो हामीले? भनेपछि त्यहाँ बसेर प्लानिङ गर्ने साथीहरूलाई पनि दोष दिनु पऱ्यो। एउटातिर हामीले यसरी ठुलो स्केल भन्छ, अब यो ठुलो स्केलको चाहिँ लामो अल्मलिँदो रहेछ भन्ने बुझेपछि नै मैले अघि भने जस्तो हामी के छौँ, एक वडा एक नमुना बस्ती भनेर गर्छौँ। अहिले हामी यही केही समयभित्र एक महिनाभित्र म दुईवटा वडामा चाहिँ एक एक वडामा एक एकवटा नमुना बस्ती बस्ताल्ने गरी निजी क्षेत्रसँग सहकार्य गरेर त्यसको गृह कार्य भइरहेको छ, तयारी भइरहेको छ। जुन यो स्मार्ट सिटी भनेर सो कल्ड स्मार्ट सिटीकै एरियामा नै एउटा र अर्को त्योभन्दा फरक ठाउँमा चाहिँ मैले नमुना देखाउन खोजिरहेको छु, 150-150 रोपनीमा चाहिँ ल्याएर यो चाहिँ व्यवस्थित बस्ती हो, यसरी बनाउन सकिन्छ भनेर अन्यत्र रेप्लिकेट बनाउने भनेर चाहिँ त्यो कामहरू भइरहेको छ।
यसकै अनुकरण गरेर अन्यत्र पनि यही खालको बस्ती चाहिँ
त्यसको अग्रसरता हामी लिइरहेका छौँ। अब त्यो पनि हाम्रो चाहिँ के छ भने देशभर चाहिँ नगरपालिकाको लाई आफैलाई एउटा नगर विकास समिति गठन गरेर नगर प्रमुख त्यो बसेर त्यो जग्गा विकास सम्बन्धी सबै निर्णय गर्न सक्छ। यो उपत्यकामा चाहिँ 2045 सालमा यो चाहिँ पञ्चायतकालमै बनाएको एउटा चाहिँ 4वटा नगरपालिका बनाएको एउटा ऐन छ, जो अन्तर्गत बनेको एउटा काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्ने संस्था छ। एकीकृत विकासको मोडललाई अगाडि बढाउन सुरु गरिएको त्यो मोडल हो, त्यो संस्था हो। तर त्यो संस्था अहिले हाँस्न बगुलाको चालमा छ। त्यसले चाहिँ यस्ता सहरी योजनालाई फाइनलाइज गरिदिन पनि सक्दैन, चाँडो द्रुत गतिमा अगाडि बढाउन पनि सक्दैन। अब म छैन पनि भनेर हामीलाई अधिकार दिन पनि सक्दैन। त्यसले गर्दा अहिले हामीलाई काम गर्न यहाँ बहुत अलिकति अप्ठ्यारो भइरहेछ। हामी यसको पनि समाधान खोजिरहेछौँ। उपत्यका विकास प्राधिकरणको नै पुनर्संरचना गर्नु पर्यो। अहिलेका सबै नगरपालिकाहरूको चाहिँ नि स्टेक हुने गरी त्यसको चाहिँ बोर्ड बन्नु पर्यो र त्यसलाई चाहिँ त्यो अधिकार चाहिँ नि सर्टेन लेभलसम्म 50 रोपनी 100 रोपनीको जग्गा चाहिँ नि ल त्यसरी विकास हुन्छ भने चाहिँ स्थानीय सरकारले चाहिँ त्यसको चाहिँ हामीले तोकेको मापदण्ड तय गरेर गर्न सक्ने, निर्णय गर्न सक्ने अधिकार दिनु पर्यो नि त। अब यहाँ फाइल घुमाएर उहाँहरू चाहिँ योजनासहित लिएर आउँदा नै चाहिँ समय लाग्ने र उहाँहरूले त्यसको स्वीकृतिलाई यसै गरी हल्लाइदिइरहने भएपछि यो त काम त नहुने भयो। भनेपछि हामी एकातिर बनाउनुपर्छ भन्दा भन्दै पनि थाहा हुँदा हुँदै बुझ्दा बुझ्दै गर्न खोज्दा खोज्दै पनि यस्ता केही प्रक्रियागत रूपमा हाम्रा यी झन्झटिला कुराहरूले चाहिँ हामी अल्मलिरहेको अवस्था छ। अब यसलाई चिरेर अगाडि बढ्नुपर्नेछ।
एक त अब नयाँ नगर बन्ने त्यसको सुनिश्चित कुनै आधार पनि छैन र अर्को चाहिँ त्यो जग्गा पनि चाहिँ फुकुवा नहुँदा अहिले नगरवासीले खेपिरहेको पीडा चाहिँ के हो?
मैले अघि भने नि मानिसहरूको हेर्नुहोस् के छ भने हाम्रो राज्यमा के भन्छ नि हुन चाहिँ सबै सम्पत्ति राज्यको भन्ने पनि भनाइ छ, तथापि हामी व्यक्तिगत सम्पत्तिको अधिकार भएको मुलुक हो। मानिसका आफ्ना लाल पूर्जा छन्, आफ्ना जग्गा जमिन छन्। त्यो जग्गा जमिन चाहिँ अहिले काठमाडौँ उपत्यका चाहिँ चाहेर नचाहेर के छ भने तपाईँको चाहिँ मानिसहरूले आफ्नो जग्गाहरू खण्डीकरण गर्दै जाने, त्यसैबाट आफ्नो बच्चा पढाउनेदेखि घर व्यवहार गर्दै यस्तो ट्रेन्ड पनि विकास भएर गएको छ। किन मानिससँग अरू धेरै विकल्पहरू छैनन्, आर्थिक विकासको गति त्यो छैन। अनि मान्छेले अब गर्नै पर्यो भन्छ, मेरो छोरालाई इन्जिनियर पढाउनु छ, पैसा 25-30 लाख लाग्छ, कहाँ गर्ने, एउटा टुक्रा जग्गा बेचिदिन्छु तीबाट। यस्ता व्यवहारिक कुराहरू पनि अहिले चाहिँ मान्छेले गर्न पाइरहेका छैन। व्यापक जनतामा यसको चाहिँ असन्तुष्टि र असर परिरहेको छ जनजीवनमा। हामीले यो आवाज उठाएर 5वटा नगरपालिका मिलेर सहरी विकास मन्त्रालयलाई पटक पटक ध्यान आकर्षण पत्र पनि, तपाईँहरू चाहिँ यो जग्गा रोक्का राखेको कि सहर बनाउनुहोस् कि फुक्का गर्नुहोस्, यस्तो यस्तो जनतालाई असर परिरहेको छ, गर्ने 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 भनेर टुङ्गिन सकेको छैन। त्यसलाई भौतिक विकास समिति राखेर जुन चाहिँ सहरी विकास मन्त्रीको अध्यक्षमा एउटा छ, सबै मन्त्रालयका सचिवहरू भएको, त्यसबाट पनि उपत्यका विकास प्राधिकरण हामी सबै बसेर त्यहाँबाट पनि ल यसलाई चाहिँ रिभाइज गर्नुपर्छ भनेर पनि प्रस्ताव गऱ्यौँ। तर त्यो कुरा क्याबिनेटमा लगेर टुङ्ग्याउने कुरामा अहिले पनि अलमल भइरहेको छ र त्यसले जनतालाई समस्या परिरहेको छ। यो त ठुलो एउटा इस्यु हो। हेर्नुहोस्, 1 लाख रोपनी रोकिँदाखेरि त्यसले त यहाँको आर्थिक चलायमान हुनुपर्ने जुन गतिविधि हो नि त्यसलाई नै प्रभावित गरिदिरहेको छ कि यो चाहिँ अब के इन्ट्रेस्टमा कहाँ कहाँबाट यस्तो कुराहरू भइरहेको छ अथवा मान्छेले यसलाई गम्भीरतापूर्वक नलिएर यस्तो घटना भइरहेको छ।
एउटा चक्रलाई नै
म अलिक कहिलेकाहीँ अचम्म पनि लाग्छ। यो त एकदम सिरियस इस्यु हो। यसलाई त हामीभन्दा माथिल्लो लेभलमा बस्ने प्लानरहरूले, इकोनोमिस्टहरूले होइन, अनि चाहिँ नेताजीहरू जो मन्त्रालयहरू हाँकिरहनु, उहाँहरूले त हामीभन्दा सिरियसली बुझ्नुपर्ने कुरा हो नि यो त। ए त्यहाँ त इकोनोमिक एउटा साइकललाई प्रभावित गरिरहेछ भनेर, तर उहाँहरूको त्यहाँ चाहिँ सिरियसली त्यसलाई एड्रेसै गर्न सकिरहनु भएको छैन। हामी त्यसमा आवाज उठाइरहेका छौँ, यसलाई रिभाइज गर्न खोजिरहेका छौँ।
जसरी चाहिँ तपाईँले निर्वाचन पूर्व एउटा नगरवासीलाई चाहिँ स्वच्छ सफा र चाहिँ एकदम गुणस्तरीय पानी खुवाउँछु भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो र केही आशा लाग्दा योजनाहरू पनि अहिले निर्माणाधीन अवस्थामा छन् र केही निर्माण सम्पन्न भएको अवस्था छ। नगरवासीलाई स्वच्छ र सफा पानी दिलाउने जुन तपाईँको अभियान छ, यो अभियानलाई अहिले कहाँ पुर्याउनु भयो?
हो, मैले चाहिँ निर्वाचन ताका चाहिँ जनतासँग प्रतिबद्धता गरेको थिएँ। हाम्रो नगरपालिकाको सबभन्दा ठुलो समस्या भनेको खानेपानीको समस्या रह्यो। यसको समाधान गर्ने प्रतिबद्धता म व्यक्त गर्छु यदि तपाईँले मलाई निर्वाचित गर्नुभयो भनेर मैले भनेको थिएँ। घर घरमा स्वच्छ सफा खानेपानी चाहिँ पिउन योग्य खानेपानी म पठाउने चाहिँ म त्यसको चाहिँ प्रतिबद्धता व्यक्त गर्छु भनेको थिएँ। र म आएपछि नै मैले चाहिँ त्यो चाहिँ दुईवटा बृहत योजनाहरू नेपाल सरकारसँग साइन गरेर अहिले योजनाको कार्यान्वयन एउटा करिब 90% सकिसकेको छ, एउटा चाहिँ अहिले 20-25% कामहरू भइरहेको छ, त्यसको थपिँदै त्यो भनेको एउटा डाँची भद्रवास खानेपानी आयोजना यो अब लगभग 90% सकिएको छ र यसले 1.5-2 महिनाभित्रबाट खानेपानी खुवाउन सुरु गर्छ। अर्को एउटा चाहिँ खानेपानी आयोजना, यो चाहिँ गोठाटार भैमाल खानेपानी आयोजना, यो खानेपानी योजना पनि तपाईँको चाहिँ नि अहिले एक चरणको टेन्डर भएर काम सकिसकेको छ। त्यसले ट्याङ्की बनाउने, बोरिङ गर्ने लगायतका अब पाइपलाइनको काम र थप ट्याङ्की र यो बोरिङ विस्तार गरेर गर्ने काम चाहिँ अर्को गोठाटार भैमाल खानेपानी मार्फत भइरहेछ। माथिल्लो योजनाले करिब 5,000, यो अहिले गोठाटार भैमालले करिब 8-9 हजार र अर्को एउटा नगरपालिकाले नै आफैले अलिअलि सङ्घीय सरकार र अरू चाहिँ नगरपालिकाकै आन्तरिक स्रोत खर्च गरेर अगाडि सारेको काँडाघारी खानेपानी आयोजना छ। यो अर्को 6,600 घरधुरीलाई इन्भिजन गरेर बनाएको योजना हो। यो तिनवटा योजनालाई अत्यन्त तदारुकता साथ अहिले हामी अगाडि बढाइरहेका छौँ र यो तिनवटा योजना गरेर करिब 2 अरब रुपियाँ चाहिँ अहिले खानेपानी सेक्टरमा हामी लगानी गरिरहेका छौँ। टिडिएफसँग लोन लिएका छौँ, सङ्घीय सरकारसँग अनुदान लिएका छौँ, नगरपालिकाको स्रोतबाट हालेका छौँ, उपभोक्ताहरूबाट पनि केही कन्ट्रिब्युसन गराएका छौँ र यो योजना तिनवटा सकिने बित्तिकै जनतासँग मैले गरेको कमिटमेन्ट लगभग लगभग पुरा हुन्छ। 1 र 2लाई चाहिँ त्यहाँको हाम्रो चाहिँ त्यहाँ चाहिँ खानेपानीको स्रोतहरू पनि भएको र त्यहीँको स्थानीय स्तरका खानेपानी आयोजना मार्फत काम भएर त्यसलाई अलिकति क्वालिटीमा हामीले ध्यान दिएर क्वालिटी एसुरेन्स गर्ने र त्यसमा सुधार गर्ने काम केही गर्नु छ, नत्र खानेपानी चाहिँ त्यो घर घरमा लगभग छ। 3 देखि 4 9 सम्मको खाने मानिसहरूलाई चाहिँ अलिअलि पुग्छ र हामीले केही छुट भएका 6 नम्बर वडा र 9लाई पनि त्यो काँडाघारी खानेपानीलाई ब्याकअप गर्ने गरी अहिले प्रदेश सरकारसँग दुईवटा योजना हामी माग गरिरहेका छौँ। त्यसले अहिले प्रारम्भिक रूपमा 60-60 लाख रुपियाँ राखेर अलिकति पैसा चाहिँ सुनिश्चित गर्छ, त्यसले पुग्दैन। त्यसले अहिले त्यसको एउटा 26 करोडको, एउटा चाहिँ 8 करोडको योजना डिपिआर तयार भएको छ। हामी यसै वर्ष त्यसलाई ठेक्का लगाएर प्रदेश सरकारको सहयोगमा त्यो काम पनि गर्ने गरी अन्तिम चरणमा हामी छौँ। यी सबै योजनाहरू गर्दा मैले जनतासँग गरेको प्रतिबद्धता जुन त्यहाँको अत्यन्त ठुलो आवश्यकता हो, किन घर घरको समस्या छ खानेपानी। म आम नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँ समक्ष निर्वाचनको समय ताका जुन एउटा वाचाबन्धन हामीले गरेका थियौँ, योजनाहरू सुरु भइसकेका छन् र मेरो यो कार्यकाल यो पटकको हाम्रो नसकिँदैखेरि हजुरहरूको घर घरमा खानेपानी पुर्याउने गरी नै हामी लागेका छौँ। म विश्वास दिलाउन चाहन्छु तपाईँको घर घरमा स्वच्छ पिउने खानेपानी यही कार्यकालभित्र नै हामी ल्याउनेछौँ।
नगरवासीलाई हजुरको केही त्यस्तो आग्रह गर्न चाहनुहुन्छ?
धन्यवाद बसुनजी, यो अवसर दिनुभएकोमा। म आम नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँले जुन अपेक्षाका साथ म र अन्य जनप्रतिनिधिलाई निर्वाचित गरेर कागेश्वरी मनोहरा नगरपालिकामा जिम्मेवारी दिएर पठाउनु भएको छ, हामी तपाईँसँग गरेका वाचाबन्धन र प्रतिबद्धतालाई पुरा गर्ने गरेर अगाडि बढिरहेका छौँ। मैले अघि पनि भने, हामी गौरव गरौँ, कागेश्वरी मनोहरा नगरपालिका आज देशका सबै ठाउँका मानिसहरूको पहिलो बसाइको चोइसको चाहिँ नगरपालिका बनेको छ। त्यसैले हामी देशकै सबैभन्दा बढी जनसङ्ख्या चाहिँ बसाइसराई गरेर आउने नगरपालिकाको रूपमा स्थापित भएका छौँ। तर यो सँगसँगै हामीले हाम्रो पूर्वाधार विकास र अन्य विकासका कुराहरूलाई पनि व्यवस्थित ढङ्गले अगाडि बढाउनु छ। नगरपालिका त्यसमा सीमित स्रोत साधनका बावजुद पनि हामी चाहिँ प्रयास गरिरहेका छौँ। तपाईँहरूको साथ र सहयोगले नै यो कुराहरू पुरा हुने हुन्। आम नगरवासी बुवा आमा तथा दाजुभाइहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, हामीले जुन प्रयासहरूलाई अगाडि बढाइरहेका छौँ त्यसलाई नजिकबाट निहालिदिनु हुन र भइरहेका सकारात्मक कुराहरूलाई यहाँहरूले चाहिँ त्यही ढङ्गले चाहिँ एउटा व्याख्या विश्लेषण गर्ने र बुझ्ने र कमजोरीहरूलाई तपाईँहरूले चाहिँ केलाएर हामीलाई चाहिँ सल्लाह र सुझाव दिएर यो विकास निर्माणको अभियानलाई अझ थप प्रभावकारी बनाउन चाहिँ सहयोग गरिदिन म आग्रह गर्न चाहन्छु। हामी हाम्रो प्रतिबद्धतामा हामी पूर्ण रूपमा चाहिँ कमिटेड छौँ र त्यो चाहिँ पुरा गर्दैछौँ। शिक्षा, खानेपानी, शिक्षा, स्वास्थ्य, उद्यमशीलता, सुशासन र विशेष गरी खेलकुद नगर बनाउने कुरालाई चाहिँ हामी प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। यो अनुसारका प्रतिफलहरू अवश्य नै आउनेछन्।
हस्, महत्त्वपूर्ण समयको बावजुद पनि हाम्रो कार्यक्रममा आएर आफ्ना विचार र धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।